दर्शकवृन्द नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ कोरोना भाइरसको पछिल्लो अपडेटबाट। 24 घण्टामा थप 4499 जनामा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 46,691। बितेको 24 घण्टामा देशभर थप 4499 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार दिएको जानकारी अनुसार महिला 1690 र पुरुष 2809 जना गरी 4499 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार बितेको 24 घण्टामा 16,863 जनाको PCR परीक्षण भएको थियो भने यससँगै हालसम्म कुल PCR परीक्षण 13,67,016 जना पुगेको छ, जसमा 1,53,008 जनामा पोजिटिभ देखिएकोमा शुक्रबार थप 2,668 जना संक्रमण मुक्त भएसँगै निको हुनेको कुल संख्या 1,05,488 पुगेको छ। यससँगै अर्को समाचार रहेको छ र प्रमुखलाई भेटेपछि नक्साबाट लिम्पियाधुरा गायब। प्रधानमन्त्री केपी शर्मा ओलीले दशैंको शुभकामना सहित जारी गरेको सन्देशमा प्रयोग गरिएको नेपालको निशानमा पुरानो नक्सा छापिएपछि सामाजिक सञ्जालमा त्यसको व्यापक विरोध भइरहेको छ। भारतले नेपाली भूभाग सहितको राजनीतिक नक्सा जारी गरेपछि नेपालले पनि लिम्पियाधुरा सहितको नेपालको नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेको थियो। उक्त नक्सालाई संविधान संशोधन गर्दै संघीय संसदले पास पनि गरिसकेको छ। तर प्रधानमन्त्री ओलीले नै नेपालको नयाँ नक्साको साटो पुरानो नक्सा प्रयोग गरेपछि त्यसबारे प्रश्न उठेको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले प्रश्न गरेका छन्। लिम्पियाधुरा रहित नेपालको नक्सा प्रयोगलाई सामान्य त्रुटि कसरी मानौ सम्माननीय, गम्भीर विमति दर्ज होस्। देशको सांसदले पारित गरेको नक्सा अब नक्सामै असुरक्षित भएपछि जग्गा फिर्ता गर्ने अभियान जारी कि यहाँको नेतृत्वमा विसर्जन। अर्को खबर रहेको छ, बीपी प्रतिष्ठानमा रु 60,000 धरौटी राखेर मात्र संक्रमितले भर्ना पाउने। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले कोरोना संक्रमितका लागि धरौटी राखेर मात्र उपचार प्रक्रिया सुरु गर्ने निर्णय गरेको छ। यही कार्तिक 9 गतेदेखि लागू हुने गरी प्रतिष्ठानले कोरोना संक्रमितलाई 4 समूहमा वर्गीकरण गरेर सोही अनुसारको धरौटी राख्ने व्यवस्था लागू गरेको छ। अस्पताल निर्देशक डाक्टर गौरी शङ्कर शाहले एक सूचना प्रकाशन गरी संघीय सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशन अनुसारको शुल्क निर्धारण गरिएको जनाएका छन्। उनका अनुसार कुनै लक्षण नभएका संक्रमितले रु 7,000 धरौटी राख्नुपर्ने र प्रतिदिन रु 2,000 शुल्क तिर्नुपर्नेछ। हल्का लक्षण भएकाहरू रु 12,000 धरौटी राखेर भर्ना हुन सक्ने र प्रतिदिन रु 3,500 शुल्क तिर्नुपर्नेछ। मध्यम लक्षण भएका बिरामीले रु 35,000 धरौटी र प्रतिदिन शुल्क रु 7,500 तिर्नुपर्नेछ। यस्तै गम्भीर लक्षण भएका बिरामीले रु 60,000 धरौटी राखी दैनिक रु 15,000 शुल्क तिर्नुपर्ने व्यवस्था गरिएको छ। आर्थिक रूपले विपन्न, अशक्त र असहाय, असहाय एकल महिला, अपाङ्गतायुक्त र ज्येष्ठ नागरिकलाई भने लक्षण देखिएमा सिफारिस तथा परिचय पत्रका आधारमा निशुल्क उपचार गरिने जनाएको छ। प्रतिष्ठानले PCR परीक्षणका लागि रु 2,200 शुल्क तोकेको छ। यसअघि प्रतिष्ठानले संक्रमितको उपचार निशुल्क गर्दै आए पनि मन्त्रालयले शुल्क लिएर उपचार गर्न परिपत्र गरेपछि शुल्क निर्धारण गरेको हो। क्लिन फिड शुक्रबार मध्यरातिबाट रोकिनेछ 180 भन्दा बढी विदेशी च्यानलको प्रसारण। शुक्रबार मध्यराति 12 बजेपछि नेपालमा प्रसारण हुने विदेशी टेलिभिजनमा क्लिन फिड लागू हुने भएको छ। सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले बिहिबार सूचना जारी गर्दै 8 कार्तिकदेखि विदेशी च्यानल क्लिन फिड विज्ञापन मुक्त हुनै पर्ने बताएको छ। विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2076 विदेशी टेलिभिजन च्यानललाई कार्तिक 7 गतेसम्म क्लिन फिड भइसक्नुपर्छ। भारतीय broadcasters forum, Discovery Networks, BBC News, Nepal Cable Television महासंघ जस्ता सङ्घ संस्थाबाट क्लिन फिड प्रसारणको म्याद थप्न माग गरे पनि सरकारले अस्वीकार गरेको छ। क्लिन फिड सहित च्यानल प्रसारण नभएमा कानून बमोजिम हुने मन्त्रालयले बताएको छ। कार्तिक 8 देखि विज्ञापन बजाएमा विदेशी च्यानल बन्द गर्ने कानुनी व्यवस्था छ। 2075 कार्तिक 8 गते राजपत्रमा प्रकाशित ऐनले क्लिन फिडमा जान सेवा प्रदायकहरूलाई 1 वर्ष समय दिएको थियो। ऐनमा भनिएको छ, ऐन प्रारम्भ हुनुको बखतमा विदेशी च्यानलसँग डाउनलिङ्क गरी प्रसारण गर्ने सम्झौता गरिसकेका संस्थाहरूले यस ऐन प्रारम्भ भएको 1 वर्षभित्र विज्ञापनरहित प्रसारण गर्नुपर्नेछ। जनता अभिभावकविहीन बनेको पीडाबोध हुँदैछ, पूर्व राजा शाह। पूर्व राजा ज्ञानेन्द्र शाहले विपत्तिमा जनताको जीवन सहज र सुरक्षित बनाउन व्यवस्थापकीय कौशल प्रस्तुत हुन नसकेको बताएका छन्। दशैंको अवसरमा शुभकामना सन्देश दिँदै उनले जिम्मेवार पक्षबाट जीवन सहज र सुरक्षित बनाउन व्यवस्थापकीय कौशल प्रस्तुत नहुँदा जनताको दैनिकी कष्टकर बन्दै गएको बताएका छन्। सङ्कटको घडीमा अभिभावकको क्षमता र हैसियत प्रष्ट हुन्छ भन्ने आम मान्यता रहेको भन्दै उनले भनेका छन्। यस आधारमा हेर्दा नेपाली जनता अभिभावकविहीन बनेको पीडाबोध यति बेला हुँदैछ। रोजगारीका लागि विदेश गएकाहरू सङ्कटमा रहेको र देशभित्रै श्रम र सिप सदुपयोग गर्न बन्दोबस्त नभएको उनले बताएका छन्। राहत, रोजगारी र रोगको उपचार खोज्दै भौतारिरहेकाहरूलाई भरपर्दो आड भरोसा चाहिएको शाहले शुभकामना सन्देशमा उल्लेख गरेका छन्। अर्को खबर रहेको छ, नेकपा पर्सामा पूर्व एमाले र पूर्व माओवादी पक्षबीच झडप, गाउँपालिकाका पार्टी सचिवको मृत्यु। नेपाल कम्युनिस्ट पार्टी नेकपा पर्साले विन्ध्यवासिनी गाउँपालिकामा आयोजना गरेको शपथ ग्रहण कार्यक्रममा झडप हुँदा उपचारको क्रममा एकको मृत्यु भएको छ भने एकजनाको अवस्था गम्भीर रहेको छ। गम्भीर घाइते रहेका नेकपा विन्ध्यवासिनी गाउँपालिकाका पार्टी सचिव मुकेश चौरासियाको उपचारको क्रममा मृत्यु भएको हो। गम्भीर घाइते भएका चौरासियालाई नारायणी अस्पतालबाट पानीटङ्कीस्थित न्युरो हस्पिटलमा थप उपचारका लागि लगिएको थियो। अर्का गम्भीर घाइते उत्तम तिवारीको उपचार भइरहेको छ। नेकपा पर्साले विन्ध्यवासिनी गाउँपालिकामा बिहिबार आयोजना गरेको गाउँपालिकाका कमिटिको शपथ ग्रहण कार्यक्रममा दुई पक्षबीच झडप हुँदा दर्जनौं व्यक्ति घाइते भएका थिए। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष र सचिवबीच विवाद हुँदा उग्र रूप लिएको थियो। सो क्रममा दर्जनौं कार्यकर्ता घाइते भएको नेकपा पर्साले जनाएको छ। लकडाउन अघि 62 लाख लिटर दुध उत्पादन हुने गरेकोमा त्यसको आधा अर्थात् 31 लाख लिटर दुध बजारमा बिक्री हुन्थ्यो। त्यसमध्ये करिब 10 लाख लिटर दुध औपचारिक माध्यमबाट बिक्री हुने गरेको थियो। लकडाउनको समयमा 30%मा झरेको उत्पादन लकडाउन खुला भएपछि समेत अहिले 50% भन्दा माथि पुग्न नसकेको अध्यक्ष सापकोटाले जानकारी दिए। अघिल्लो वर्ष दशैंको समयमा बैंक तथा वित्तीय संस्थाहरू समेत खुला रहन्थे। यो वर्ष 4 दिनसम्म बैंकका कुनै पनि शाखा खुला नहुने गरी बन्द भएका छन्। डेरी उद्योगलाई पनि कहिल्यै बन्द नहुने अत्यावश्यक क्षेत्र मानिए पनि यो वर्ष यो क्षेत्र पनि बन्द हुने निश्चित भएको हो। लकडाउन अघि 62 लाख लिटर दुध उत्पादन हुने गरेकोमा त्यसको आधा अर्थात् 31 लाख लिटर दुध बजारमा बिक्री हुन्थ्यो। त्यसमध्ये करिब 10 लाख लिटर दुध औपचारिक माध्यमबाट बिक्री हुने गरेको थियो। लकडाउनको समयमा 30%मा झरेको उत्पादन लकडाउन खुला भएपछि समेत अहिले 50% भन्दा माथि पुग्न नसकेको अध्यक्ष सापकोटाले जानकारी दिए। अघिल्लो वर्ष दशैंको समयमा बैंक तथा वित्तीय संस्थाहरू समेत खुला रहन्थे। यो वर्ष 4 दिनसम्म बैंकका कुनै पनि शाखा खुला नहुने गरी बन्द भएका छन्। डेरी उद्योगलाई पनि कहिल्यै बन्द नहुने अत्यावश्यक क्षेत्र मानिए पनि यो वर्ष यो क्षेत्र पनि बन्द हुने निश्चित भएको हो।